भरपर्दो ठाउँ भनेको कहाँ हो भनेपछि लघुवित्तको हाम्रो है वेबसाइटमै सबैभन्दा पहिला चाहिँ भरपर्दो र एथेन्टिक डाटाहरू पाउने ठाउँ चाहिँ हाम्रो ग्रामीण विकास है लघुवित्त वित्तीय संस्था लिमिटेड नै हो। यसबाट नै हामीले चाहिँ थुप्रै डाटाहरू चाहिँ पाउन सक्छौँ। त्यो भावनाले मैले तपाईँहरूलाई सिधै यो वेबसाइटमा देखाइरहेको छु है। गुगल क्रोममा गएर सबैजना साथीहरूले चाहिँ हामीले यो ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको वेबसाइट चाहिँ पढ्न सक्छौँ, भिजिट गर्न सक्छौँ है। सकेसम्म सबैजना साथीहरूलाई आउँछ होला है। र यहाँ चाहिँ हामीले गएर यसरी पढ्यो भनेपछि लगभग उनीहरूले चाहिँ आफ्नो इन्ट्रोडक्सन भनेर यहीँ नै राखिदिएको छ है। जस्तै यहाँ ग्रामीण विकास लघुवित्त चाहिँ फर्मरली है, पहिला चाहिँ अब नेपाल ग्रामीण विकास लिमिटेड थियो है, र पछि चाहिँ यो चाहिँ चेन्ज भएर यसको नाम चाहिँ ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेड रहन गएको हो। यो चाहिँ 2071 सालमा चाहिँ के भएको, यो एक्जिस्ट गर्थ्यो भनेर यसरी चाहिँ रहेको छ है। यसलाई चाहिँ मैले इङ्ग्लिसमा छ, सबैजना साथीहरूले चाहिँ अब इङ्ग्लिस बुझ्नुहुन्न भनेर यसलाई चाहिँ मैले इङ्ग्लिसलाई नेपालीमा चाहिँ ट्रान्सलेट गरेर ल्याएको छु या फेरि नेपालीमा चाहिँ बनाएको छु अलिकति एडिटिङ गरेर। यो चाहिँ हो त्यसको है परिचय। यहाँ चाहिँ रहेको छ ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेड। पहिला चाहिँ सुरुमा पूर्वमा चाहिँ यो पूर्वाञ्चल ग्रामीण विकास ब्याङ्क लिमिटेड थियो र त्यसको साथसाथै अन्य पाँचैवटा क्षेत्रमा चाहिँ है क्षेत्रीय ग्रामीण विकास ब्याङ्कको रूपमा चाहिँ रहेका थिए है। यिनीहरू चाहिँ मर्जर भएपछि यिनीहरूको नाम चाहिँ ग्रामीण विकास लघुवित्त वित्तीय संस्था रहन गयो। पहिला चाहिँ विकास ब्याङ्क भनेर लेख्ने गरिन्थ्यो। जति बेला चाहिँ नेपाल राष्ट्र ब्याङ्कले यो रुल ल्याएको थिएन कि एबिसिडी को चाहिँ कन्सेप्टमा चाहिँ राम्रो तरिकाले चाहिँ कार्यान्वयनमा नआएको भावनाले उनीहरूले चाहिँ विकास ब्याङ्क यहाँनिर देख्न सक्नुहुन्छ, विकास ब्याङ्क भनेर चाहिँ लेख्न चलन थियो। जति बेला चाहिँ अन्य लघुवित्तहरूले पनि ग्रामीण विकास ब्याङ्क लेखाउने गर्थे, जस्तै कि तपाईँहरूले सुन्नुभएको होला स्वावलम्बन ग्रामीण विकास ब्याङ्क, डिप्रोस ग्रामीण विकास ब्याङ्क भनेर यसरी छिमेकी ग्रामीण विकास ब्याङ्क भनेर यसरी चाहिँ लेख्ने गर्थे। पछि चाहिँ यो रुल चेन्ज भयो, नेपाल राष्ट्र ब्याङ्कले चेन्ज गरेपछि यसलाई चाहिँ पछि ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेड भनेर चाहिँ यसको चाहिँ मर्ज, यो पाँचैवटा संस्थाहरू मर्ज भएर एउटा संस्था भयो होइन। मर्ज भनेपछि हिजो अस्ति पनि मैले यो मर्जको कुराहरू बताएको थिएँ। एक आपसमा गाभिएर है एकल कारोबार गर्ने, पहिला जे जे भए पनि अब चाहिँ एउटै बन्ने र त्यस अनुसार चाहिँ कारोबार गर्ने भन्ने कुराहरू चाहिँ के हो, मर्जर हो है। जुन ब्याङ्कहरू चाहिँ नेपालका 5 विकास क्षेत्रहरूमा सञ्चालित थिए, पहिला मैले पहिला भनेअनुसार जसरी पूर्वाञ्चलमा पूर्वाञ्चल विकास ब्याङ्क है, ग्रामीण विकास ब्याङ्क, अनि सुदूरपश्चिममा सुदूरपश्चिमाञ्चल ग्रामीण विकास ब्याङ्क भनेर यिनीहरू अलग अलग थिए है। त्यसपछि अब यिनीहरूको सफल मर्जर भनेपछि 2071 साउन 30सम्मको यो उताको डाटा छ। त्यसपछि होइन यो भइसकेपछि यसको प्रधान कार्यालय अहिले चाहिँ लुम्बिनी प्रदेशको रूपन्देही जिल्लामा चाहिँ बुटोल भन्ने ठाउँमा चाहिँ अवस्थित रहेको छ है। अब यो चाहिँ 2071 साउन 14 चाहिँ कम्पनी ऐन, कुन चाहिँ कम्पनी ऐन अनुसार दर्ता भएको संस्था हो भनेपछि 2063 कम्पनी ऐन 2063 अन्तर्गत सार्वजनिक लिमिटेड कम्पनीको रूपमा चाहिँ दर्ता भएको हो। अब यो सार्वजनिक भनेपछि कस्तो हुन्छ भनेपछि पब्लिक भयो कम्पनी, पब्लिक लिमिटेडमा चाहिँ दर्ता भएर चाहिँ कारोबार गरिरहेको हो। अब यो दर्ता हुँदाखेरि कसरी चाहिँ हामीले बुझ्नुपर्छ भन्ने कुरा म तपाईँहरूलाई एकैछिनपछि बुझाउँछु है। पब्लिक कम्पनी किन लेखियो, यो चाहिँ प्राइभेट किन भएन, यो चाहिँ सिधै सरकारी संस्था पनि किन भएन भन्ने कुरा पनि हुन्छ है। त्यो भावनाले त्यो कुरालाई पनि हामीले बुझ्नुपर्छ। पब्लिक लिमिटेड कम्पनी या फेरि सार्वजनिक लिमिटेड कम्पनी किन भनिएको हो, या चाहिँ प्राइभेट किन भनिएन, या फेरि सरकारी संस्था किन भनिएन होइन, त्यो कुरा रहन्छ। र यो ब्याङ्क तथा वित्तीय ऐन है, जो चाहिँ बाफिया एक्ट भनेर अस्ति हामीले तपाईँलाई चाहिँ देखाएका थियौँ नि त, पुरै धेरै पन्नाको थियो। त्यसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ इस्यु गरेको एक्टलाई तपाईँहरूलाई मैले देखाएको थिएँ, जसमा चाहिँ एबिसी क्लासका चाहिँ उद्देश्यहरू, कामहरू कसरी चाहिँ वर्गीकरण गरिएको छ भन्ने कुराहरू, कसरी लाइसेन्स दिइन्छ भन्ने कुराहरू चाहिँ बताएको थिएँ है। त्यसै ऐन अन्तर्गत चाहिँ नियमन हुन्छ भनेको है। संस्थाको नाम सुरुमा चाहिँ पहिला मर्जरको बेलामा चाहिँ नेपाल ग्रामीण विकास ब्याङ्क लिमिटेड भनेर चाहिँ स्टार्टिङमा रह्यो है। र त्यसलाई चाहिँ पछि ग्रामीण विकास ब्याङ्क लिमिटेडमा चाहिँ साधारण सभा है, वार्षिक साधारण सभाको निर्णय र कम्पनी रजिस्ट्रारको कार्यालयको स्वीकृति अनुसार चाहिँ परिवर्तन गरिएको हो। यो चाहिँ कहिले भयो भनेपछि 2074 साल 12 महिना 28 गते है। सुरुमा चाहिँ पहिला नहुँदाखेरि 2071 सालदेखि स्टार्टिङदेखि 74 सालसम्म चल्दाखेरि नेपाल ग्रामीण विकास ब्याङ्कको रूपमा चल्यो। त्यसपछि त्यसलाई चाहिँ फेरि साधारण सभाको अनुसार गरेर साधारण सभामा सबै सञ्चालक समिति प्लस सदस्यहरूले चाहिँ त्यसको नाम चाहिँ परिवर्तन गरे र त्यसलाई चाहिँ कहाँ लगेर गए? कम्पनी रजिस्ट्रारको कार्यालयमा चाहिँ लगेर गए। त्यहाँ चाहिँ पेश गरे। पेश भएपछि त्यहाँबाट स्वीकृत प्राप्त भएपछि त्यसको नाम चाहिँ त्यसरी के भयो? परिवर्तन भयो है। यसो यो कुरालाई पनि अलिकति पोइन्ट आउट गर्नु होला, मैले हाइलाइट गरिदिएको छु। र त्यो कुन मितिमा भयो भन्ने पनि यसो यदि डाटाहरूमा या फेरि डेटहरूमा फोकस गर्न हुन्छ भने यसरी चाहिँ यो पनि हेर्नुहोला। र संस्थाले आफ्नो कार्यक्षेत्र है भरि ग्रामीण क्षेत्रका जनताहरूको गरिबी निवारण, कठिनाई र पीडा कम गर्ने माइक्रो फाइनान्स सेवा प्रदान गरेर निरन्तर काम गरिरहेको छ। संस्थाका विशेषता भनेका प्रष्ट रूपमा चाहिँ परिभाषित लक्ष्य समूह, विशेष गरी महिलाहरूलाई हैन, क्षेत्रीय दृष्टिकोण र समूह ग्यारेन्टी ऋण, बिना धितो ऋण आदि प्रदान गर्ने के हो? विशेषता हो या फिर यो हाम्रो काम हो। र उद्देश्य भनेपछि के हो? आफ्नो कार्यक्षेत्रभित्र है गरिबी निवारण, ग्रामीण क्षेत्रका जनताहरूको गरिबी निवारण अनि है त्यसलाई चाहिँ कठिनाई अनि पीडाहरू या फेरि त्यसलाई कम गर्न चाहिँ माइक्रो फाइनान्स सेवाहरू चाहिँ निरन्तर के गर्ने, प्रदान गर्ने चाहिँ उसको उद्देश्य रहेको छ है। र त्यसपछि यसको साथसाथै अन्य उद्देश्यहरू पनि हामी पढ्छौँ। अनि आफ्नो उद्देश्य प्राप्त गर्न संस्थाले समुदायको लागि सूक्ष्म या फेरि सानो क्रेडिट सेवा है, सानो ऋण सुविधा, अस्तिदेखि म तपाईँहरूलाई बताइरहेको छु, सानो सानो रूपमा चाहिँ हामीले ऋण प्रदान गर्ने गर्दछौँ। कसले? लघुवित्तले होइन। अनि त्यो सानो सानो ऋण चाहिँ कसले लिने गर्नुहुन्छ? ग्रामीण क्षेत्रमा बसोबास गर्ने मानिसहरूले। र त्यो चाहिँ ग्रामीण क्षेत्रमै बस्ने मानिसले मात्र लिन नपाउने हो कि सहरी क्षेत्रमा बस्ने मानिसले पनि लिन पाउनुहुन्छ है। त्यो चाहिँ अब त्यतातिर विशेष फोकस भएको हुनाले त्यही पोइन्ट चाहिँ सबैभन्दा पहिला आउने गर्दछ के है। र क्षमता विकास कार्यक्रम मार्फत काम गरिरहेको छ। साथै यो चाहिँ अब कहाँदेखि सुरुवात भयो, स्टार्टिङ पोइन्ट भन्ने कुराहरू यहाँ चाहिँ जोडिएको छ। यसका साथै संस्थाले बङ्गलादेशका सामाजिक उद्यमी, सामाजिक अनि उद्यमी अनि ब्याङ्करका होइन, जो चाहिँ ब्याङ्कमा काम गर्ने मान्छेहरूलाई ब्याङ्कर भनिन्छ। जस्तो हामी लघुवित्तमा काम गऱ्यो भने पनि के भयो, त्यो डी क्लासको ब्याङ्क हो। हामीले चाहिँ के भन्न मिल्यो, उहाँहरूलाई पनि ब्याङ्कर भन्न मिल्यो। अनि अर्थशास्त्री प्रोफेसर मोहम्मद युनुस, जसले चाहिँ नोबेल पुरस्कार चाहिँ पाउनु भएको थियो होइन, उहाँबाट सुरुवात गरिएको ग्रामीण विकास मोडल अनुसरण गरेको छ है। अहिले चाहिँ मोहम्मद युनुस बङ्गलादेशका के छन्, प्रधानमन्त्री पनि हुनुहुन्छ वर्तमान होइन। र त्यही कुराहरूलाई यहाँनिर चाहिँ मैले तपाईँहरूलाई नेपालीमा बनाएको छु। जो कुरा कहाँ लेखिएको छ, संस्थाले आफ्नो वेबसाइटमै राखेको छ है। यहाँ जानुहोला र यसको चाहिँ हामीले इन्ट्रोडक्सनमा गएर यो इन्ट्रोडक्सनमा यो कुराहरू छ होइन। यहाँ पछि हामीले यहाँ उद्देश्य देख्न सक्छौँ। यो उद्देश्य के हो, यो अब्जेक्टिभ्स भनेको के हो, उद्देश्य। यही उद्देश्यका आधारले चाहिँ के भएको, संस्था स्थापना भएको। हामीले आज उद्देश्य किन पढ्दैछौँ भनेपछि सिलेबस अनुसारको टपिकमा आज हाम्रो के छ, उद्देश्य भनेर पढ्नु पर्नेछ है। यहाँ हेर्नुहोस् है, ग्रामीण विकास लघुवित्त वित्तीय संस्था को स्थापनाका उद्देश्यहरू है। त्यो भावनाले यदि तपाईँलाई चाहिँ अब इङ्ग्लिसमा लेख्न सजिलो लाग्छ भने इङ्ग्लिसमा पनि लेख्न मिल्यो, तर हामीले स्टार्टिङदेखि नेपालीमै पढिरहेछौँ भनेपछि पक्कै पनि हामी सबैजना नेपाली ग्रुपकै स्टुडेन्ट हौँ है। त्यो भावनाले चाहिँ मैले तपाईँहरूलाई यो नेपालीमा लिएर आएको छु है। अब यहाँ उद्देश्यहरू देख्न सक्नुहुन्छ। उद्देश्यहरूमा रहेको छ ग्रामीण क्षेत्रका है वञ्चित परिवारहरूलाई चाहिँ कृषि, उद्योग र सेवा क्षेत्रमा साना आय आर्जन गर्न, उद्यम स्थापना गर्नको लागि माइक्रो ऋण उपलब्ध गराउनु रहेको छ सबैभन्दा पहिलो उद्देश्य चाहिँ है। अब यहाँ चाहिँ माइक्रो भनेर आउँदाखेरि के भयो, यो चाहिँ नयाँ वर्ड भयो, त्यो नयाँ वर्ड नमान्नुहोस्। त्यो भनेपछि माइक्रो भनेपछि सानो है, सानो सानो अमाउन्टमा चाहिँ ऋण उपलब्ध गराउने, जसले गर्दाखेरि के सहयोग हुन्छ, कृषि क्षेत्रमा, उद्योग क्षेत्रमा, सेवा क्षेत्रमा चाहिँ सानो सानो रूपमा उहाँहरूले आय आर्जन पनि गर्न सकुन् र उद्यमी बन्न सकुन् भन्ने उद्देश्यका साथ हाम्रो ग्रामीण विकास लघुवित्त संस्थाको चाहिँ उद्देश्य भएको छ। र त्यसै गरी ग्रामीण क्षेत्रको चाहिँ स्रोत र सिपहरूको परिचालनका लागि है, अब स्रोत र सिपहरू चाहिँ स्रोत छ भनेपछि सिप छैन, सिप छैन भनेपछि स्रोत छ भन्ने कुरा भइरहेको हुन्छ है। त्यस्तो बेलामा चाहिँ अब वित्तीय सेवा चाहिँ या फेरि वित्तीय स्रोत उपलब्ध गराउनु संस्थाको उद्देश्य रहेको छ है। यहाँ हेर्नुहोस्, सिप परिचालनका लागि वित्तीय स्रोतहरू उपलब्ध गराउनु है। त्यसपछि अर्को उद्देश्य रहेको छ ग्रामीण क्षेत्रमा लक्षित समूहहरूलाई चाहिँ माइक्रो फाइनान्स सेवाहरू प्रदान गराउनु। अब माइक्रो फाइनान्स सेवा भनेपछि अन्य थुप्रै सेवाहरू आउँछ, जस्तो लघु उद्यम कर्जा भयो, लघु बिमा भयो होइन, लघु बचत पनि भयो, निरन्तर बचतका कुराहरू पनि आउँछन् नि। अनि त्यसै गरी अन्य बिना वित्तीय सेवाहरू पनि हुन्छ, जस्तो कि वित्तीय साक्षरता कार्यक्रम सेवा सञ्चालन गर्ने, अनि जस्तो कि तालिमहरू प्रदान गर्ने, अनि अन्य कुराहरू पनि प्रदान गर्ने गर्दछ है। त्यो कुराहरू पनि म तपाईँहरूलाई अहिले वेबसाइटमा उहाँहरूले नै राख्नु भएको कुराहरू पनि देखाउँछु है। र ग्रामीण जनताहरूलाई चाहिँ नियमित रूपमा चाहिँ बचत गर्ने बानीको विकास गर्ने उद्देश्यले पनि खोलिएको छ है। अनि त्यसै गरी वञ्चित महिलाहरूलाई समूहमा सङ्गठित गरेर उनीहरूलाई चाहिँ बिना धितो ऋण प्रदान गरेर आत्मा रोजगारी सिर्जना गर्न सहयोग गर्नु, जसले गर्दाखेरि उनीहरूको आर्थिक अवस्थामा चाहिँ सुधार होस् भन्ने रहेको छ। त्यसै गरी स्वस्थ वित्तीय मध्यस्थता सेवा प्रदान गर्नु। अब यो स्वस्थ भन्नाले अब जस्तो कि अनैतिक रूपले होइन, कसैलाई त्यस्तो झुटो विवरण या फेरि झुटो सुविधाहरू नदिएर एकदम स्वस्थ, जहाँबाट चाहिँ हामीले वर्षौँपछि पनि आफ्नो हिसाब किताब चाहिँ स्पष्ट रूपले चेक गर्न पाउँछौँ भन्ने हिसाबले चाहिँ वित्तीय मध्यस्थकर्ताको रूपमा चाहिँ सेवा प्रदान गर्ने उद्देश्यले चाहिँ संस्था स्थापना गरिएको हो। यहाँ चाहिँ के हुन्छ भनेपछि जस्तै मानव हामीले 10 वर्ष अगाडि कुनै पनि वित्तीय कारोबार गरेका छौँ। वित्तीय कारोबार भन्नाले रुपैयाँ पैसाको कारोबार, रुपैयाँ पैसाको कारोबारमा जस्तो ऋण लिनु पनि रुपैयाँ पैसाको कारोबार भयो, हामीले बचत गर्नु पनि रुपैयाँ पैसाको कारोबार भयो, कुन बचत गर्नु पनि के भयो, वित्तीय कारोबार भयो होइन। र बचत झिक्नु पनि, जस्तो आज हामीले बचत जम्मा गऱ्यौँ, मानव 10,000 रुपियाँ जम्मा गऱ्यौँ लघुवित्तमा, र हामीलाई 4 दिनपछि फेरि के चाहियो, त्यही 10,000 रुपियाँ आवश्यक पर्यो घरमा चाहिँ खर्च गर्नुको लागि भनेपछि 10,000 हामीले झिक्यौँ र त्यो 4 दिनमा चाहिँ हामीले राखेको पैसाको ब्याज प्राप्त भयो कि भएन भन्ने लगायतका अन्य है विवरणहरू पनि हामीले स्वस्थ रूपमा चाहिँ प्राप्त गर्न सक्ने सेवा चाहिँ दिनको लागि है हाम्रो ग्रामीण विकास लघुवित्त वित्तीय संस्था चाहिँ स्थापना भएको हो भनेर चाहिँ उद्देश्यमा चाहिँ हामीले यसलाई लेख्न सक्छौँ है। र यही कुरा चाहिँ हाम्रो कहाँ लेखेको छ, यहाँ लेखेको छ। र मैले यहाँ तपाईँलाई यही है पोइन्टमा चाहिँ रहेको छ, यसलाई चाहिँ नेपालीमा गरेको हो। र यसमा चाहिँ अन्य सुविधाहरू के के दिएको छ भनेर यहाँ चाहिँ हामीले चाहिँ ग्यालरी फोटोजहरूबाट पनि हेर्न सक्छौँ। अब यहाँ त धेरै अब उसको छ कार्यक्रमहरू, साधारण सभाहरूको रहेको छ। यहाँ देख्न सक्नुहुन्छ वित्तीय साक्षरता कार्यक्रम भनेर हुन्छ है। यहाँ हेर्नु वित्तीय जागरण राष्ट्रिय अभियान है, यहाँ पनि त्यही। त्यसपछि अझ होला, अझ थुप्रै फोटोजहरू देख्न सक्नुहुन्छ। यहाँ देख्नुहोस्, यहाँ हेर्नुहोस् है के गरेको छ, अपाङ्ग नेपाल अपाङ्ग आश्रम बुटवलमा चाहिँ खाद्यान्न तथा सामग्री वितरण कार्यक्रम है।
यसरी चाहिँ सामाजिक कार्यहरूमा पनि है डोनेसन गरेको हुन्छ। यहाँ देख्नुहोस् रक्तदान कार्यक्रम है, यहाँ हेर्नुहोस् है, ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेड भनेर चौथो पटक चाहिँ वार्षिक साधारण सभा हुँदाखेरि त्यसैको उपलक्ष्यमा है ब्लड डोनेसन कार्यक्रम, अनि यहाँ निःशुल्क स्वास्थ्य शिविर कार्यक्रम है, यी यसरी चाहिँ के छ डोनेसनको सेवाहरू पनि प्रदान गरिरहेको चाहिँ हामी तपाईँले चाहिँ देख्न सक्छौँ। यसबाट पनि समाजमा चाहिँ केही न केही सामाजिक कार्यमा पनि बेनिफिट पुगेको हुन्छ है। अन्य यहाँ चाहिँ बजेटिङको कार्यक्रम पनि रहेको छ, कसरी चाहिँ घर परिवारमा चाहिँ बजेटिङ गर्ने, गराउने, सिकाउने कुरा रहेको छ। ल यसरी चाहिँ यसको उद्देश्य रहेको छ र यसका साथसाथै हामीले अन्य कुराहरू पनि बुझ्न जरुरी छ यही संस्थाको बारेमा। इन्ट्रोडक्सन भइहाल्यो, त्यसपछि बोर्ड अफ डाइरेक्टरमा पनि को को हुनुहुन्छ यसो यो पनि बुझ्न सक्छौँ यहीँबाट हामीले है। बोर्ड अफ डाइरेक्टर भनेपछि के हुन्छ, हाम्रो सञ्चालक समिति, कुनै पनि संस्थालाई चाहिँ सञ्चालन गर्नको लागि त्यसलाई के गरिएको हुन्छ, एउटा चाहिँ मुख्य समिति बनाइएको हुन्छ जसलाई चाहिँ हामीले व्यवस्थापन समिति भनेर भन्छौँ होइन। सबैभन्दा पहिला चाहिँ यहाँ चेयरम्यान है, अध्यक्ष को नाम रहेको छ है, भरतराज कोइराला। त्यसै गरी अर्को डाइरेक्टर, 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 जसमा चाहिँ उहाँहरू हुनुहुन्छ। त्यसपछि अर्को पनि हेरौँ हामी। त्यसपछि म्यानेजमेन्ट टिम, म्यानेजमेन्ट टिम भनेपछि को हुन्छ, सञ्चालक कर्मचारीहरू है। म्यानेजमेन्ट टिम भनेपछि त्यस संस्थाका कर्मचारीहरू भन्ने बुझिन्छ। अब चाहिँ सबैभन्दा टपमा कर्मचारीहरूमध्ये सबैभन्दा है माथिल्लो पदमा या फेरि मुख्य पदमा को हुन्छ, चिफ एक्जिक्युटिभ अफिसर है, सिइओ भनेर हामी चाहिँ भन्ने गर्छौँ, जसलाई चाहिँ जसको सर्टकट फर्ममा चाहिँ सिइओ है, श्याम कुमार कटवाल है। त्यसै गरी deputy chief executive, sorry, deputy executive chief भनेर यसरी चाहिँ दीपक प्रसाद पाण्डे हुनुहुन्छ यस संस्थाको है। कहिलेकाहीँ चाहिँ हामीलाई इन्टरभ्यूमा यसो सोधिदिन सक्छन्, अन्य संस्थामा कहिलेकाहीँ सोधिएको थियो, त्यही भएर मैले तपाईँलाई यसो देखाउन खोजेको। तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ। यदि हेर्न पछि तपाईँहरूलाई अप्ठ्यारो लाग्छ भने नाम लेख्न सक्नुहुन्छ है। पक्कै पनि कपी कलम त लिएरै बस्नुभयो होला। ढिलो भइरहेको छ भने सर एकछिन रोकिदिनु भन्नु होला है। त्यसपछि या फेरि रिकर्डेड पछि हेर्नु होला। म्यानेजमेन्ट टिम भइसकेपछि अब हेड अफिसको टिम भनेर चाहिँ यसो ऊ रहेको छ। यसमा चाहिँ थुप्रै स्टाफहरूको चाहिँ ऊ रहेको छ। यसलाई चाहिँ डाउनलोड पनि गर्न सक्नुहुन्छ, यहाँ डाउनलोडको अप्सन छ है। यहाँ चाहिँ तपाईँहरूले यसको इमेल, फोन नम्बर सबै कुराहरू थाहा पाउन सक्नुहुन्छ। यो डाइरेक्ट श्याम कुमार कटवाल प्रमुख कार्यकारी अधिकृत सिइओ को नम्बर यहाँ लिन सक्नुहुन्छ, पाउन सक्नुहुन्छ, जिमेल पाउन सक्नुहुन्छ है। अन्य व्यक्तिहरूको पनि पाउन सक्नुहुन्छ तपाईँहरूले, जसको जसको तपाईँलाई यदि आवश्यक छ भनेपछि 45 जना टप जो चाहिँ हेड अफिसमा बस्नुहुन्छ उहाँहरूको रहेको छ है। त्यसपछि हामीले अझ यसो हेर्नुपर्ने कुरा हेड अफिस भइसकेपछि अर्गनाइजेसन टिम, अर्गनाइजेसन टिम भन्नाले कसरी कसरी चाहिँ काम गर्छ, कुन कुन डिपार्टमेन्टहरू रहेको छ भन्ने कुराहरू यसमा चाहिँ विशेष गरी देखाएको हुन्छ। जस्तो कि हामीले बुझ्नुपर्ने संस्थागत कुराहरू मध्ये है, संस्थामा चाहिँ कसरी चाहिँ के के कसले कसले कसरी के के हेर्नुहुन्छ भन्ने कुरा, जस्तो ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको सङ्गठनात्मक संरचना है। जसरी हाम्रो घरको सङ्गठनात्मक संरचना, घरको संरचना गऱ्यो भने के हुन्छ, सबैभन्दा पहिला एउटा एक लेभलको बनाइएको हुन्छ, त्यसपछि भान्सा बनाइएको हुन्छ होइन, त्यसपछि बेडरुमहरू बनाइएको हुन्छ, त्यसपछि है हल बनाएको हुन्छ है, त्यस्तो प्रकारको बनाएको हुन्छ नि त। त्यो के एउटा हाम्रो घरको संरचनात्मक कुरा हो। त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ सबैभन्दा माथि के को हुन्छ, सञ्चालक समिति र त्यसपछिका विभिन्न डिपार्टमेन्टहरू हुन्छन्, जस्तै कर्मचारी सुविधा समिति अनि सम्पत्ति शुद्धिकरण तथा अनुगमन, त्यसपछि जोखिम व्यवस्थापन, लेखा परीक्षण समिति है, यिनीहरूको चाहिँ सबैको आफ्नो आफ्नो काम हुन्छ। अब लेखा परीक्षण समितिले चाहिँ लेखाको काम गर्ने भयो, कसले अडिटको कामहरू यस मार्फतबाट हुने हो। त्यसै गरी जोखिमका कुराहरू है, कर्जा जोखिमदेखि लिएर अन्य जोखिमका कुराहरू यहाँबाट हुन्छन्। र अर्को यहाँ बिचमा रहेको छ यो चाहिँ काम गर्ने टिम, कार्यकारी प्रमुख, कम्पनी सचिव, नायब यसरी कार्यकारी प्रमुख भनेर अन्य रहेका हुन्छन्। र लास्टमा यहाँ चाहिँ शाखाहरू रहेको छ। यहाँ चाहिँ यो चाहिँ हाम्रो प्रदेश कार्यालयहरू छन्, जस्तो कि धनगढी, नेपालगञ्ज, बुटवल, जनकपुर, विराटनगर। र त्योभन्दा माथि यो चाहिँ हेड अफिसकै शाखाहरू हुन्, जहाँ चाहिँ एचआर डिपार्टमेन्ट भनेर जनशक्ति व्यवस्थापन, तालिम विभाग होइन, अनुपालन तथा जोखिम व्यवस्थापन अनि योजना तथा वित्त व्यवस्थापन विभाग, सामान्य सेवा महाशाखा, सञ्चालन तथा सूचना है, यो चाहिँ IT को ऊ भयो है। त्यसपछि यहाँ चाहिँ कर्जाको फाँट भयो, यहाँ चाहिँ अडिटको फाँट भयो। यसरी चाहिँ विभिन्न प्रकारको यो चाहिँ फाँटहरूको पनि हुन्छ। अब यो चाहिँ हामीलाई खास गरेर एक्जाममा चाहिँ आउँदैन, तर पनि हामीले यसो बुझ्दाखेरि सङ्गठनको कसरी कसरी चाहिँ चल्दछ भनेर एउटा कन्सेप्टको लागि यसलाई चाहिँ हामीले बुझ्न सक्छौँ है। अब यो यहीँ मात्र होइन, अन्य पब्लिक र प्राइभेट संस्थाहरूमा पनि यही लगभग यसैको मोडललाई चाहिँ उता पनि सारेका हुन्छन् या चोरेका हुन्छन् भनौँ या कपी गरेका हुन्छन्, किनकि यो त अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्र्याक्टिस हुने कुरा भए हुनाले त्यही कुराहरू चाहिँ यहाँ पनि युज भएको छ। यो भयो हाम्रो। र त्यसपछि मैले अहिले त अघि तपाईँहरूलाई भन्न खोजेको, बुझाउन खोजेको कुरा के थियो भनेपछि हामीले अघि उद्देश्यका बारेमा चाहिँ बुझ्यौँ है, पाँच छवटा पोइन्टहरू जो चाहिँ छ यो, यसलाई चाहिँ 1 2 3 4 5 6वटा पोइन्टहरू छ। यो त म तपाईँहरूलाई पिडिएफमा राखिदिन्छु, तपाईँहरूले मजाले यसलाई चाहिँ अध्ययन गर्नु, याद गर्नु, किनकि यो हाम्रो उद्देश्य चाहिँ आउन सक्छ क्वेसन एक्जाममा है, इम्पोर्टेन्ट छ है त। यति कुराहरू मजाले यसलाई चाहिँ तपाईँले प्र्याक्टिस गर्नुहोला। र यसको साथसाथै अझ हामीले बुझ्ने कुरा भनेपछि यसको चाहिँ हामीले भिजन र मिसन पनि यसो बुझिराख्नु पर्दछ है। पहिला चाहिँ हामीले भिजनलाई बुझ्नु पर्यो। भिजन भनेपछि हाम्रो के हो है, भिजन भनेको के हो भन्दाखेरि दूरदृष्टि है। दूरदृष्टि भनेपछि हाम्रो संस्था स्थापना हुनको लागि सबैभन्दा पहिला के चाहियो? उद्देश्य चाहियो है। उद्देश्य हामीले चाहिँ हेरिसक्यौँ, बुझिसक्यौँ र त्यसपछि हामीले चाहिँ अब उद्देश्य त यो हो हाम्रो, र त्यसपछि हामीले यो उद्देश्यको साथ हामी चाहिँ कहाँसम्म पुग्न सक्छौँ है, या फेरि हामीले कहाँसम्म पुग्नुपर्छ भन्ने कुरा चाहिँ के हो? भिजन हो, दूरदृष्टि हो। दूरसम्म हेर्ने, दूरसम्म दृष्टि पुगाउने कुरा के हो? भिजन, दूरदृष्टि। त्यसलाई चाहिँ के राखेको छ यस संस्थाले? नेपाल राज्यभरिका ग्रामीण विपन्नहरूको सामाजिक तथा आर्थिक अवस्था उकास्ने यस संस्थाको भिजन रहेको छ है। यस संस्थाको भिजन के रहेको छ भनेर यसरी चाहिँ हामीलाई आयो भने यो चाहिँ हामीले मेन पोइन्टमा चाहिँ लेख्नु पर्यो। त्यसपछि चाहिँ अब यो चाहिँ बढी मार्क्सको आउने हो पक्कै पनि, किनकि 10 मार्क्सका क्वेसन आउँछन् होइन। त्यसपछि चाहिँ अब यसलाई चाहिँ अलिकति हामीले चाहिँ डिफाइन गर्न सक्छौँ, बढाएर लेख्न सक्छौँ। जस्तो कि ग्रामीण विपन्न मानिसहरूको चाहिँ सामाजिक अवस्था चाहिँ के कस्तो रहेको छ, पहिला कस्तो रहेको थियो र अहिले चाहिँ हामी कसरी चाहिँ बिस्तारै डेभलप भइरहेका छौँ भन्ने कुराहरू चाहिँ जोड्न सक्छौँ कि सामाजिक विकृतिहरूलाई चाहिँ छोड्दै हामी चाहिँ है सामाजिक है कुसंस्कारहरूलाई छोड्दै अनि विकृति है तिनीहरूलाई चाहिँ छोडेर अहिले चाहिँ हामी सभ्य समाजको परिकल्पना र त्यस अनुसार चाहिँ प्र्याक्टिस, त्यस अनुसार चाहिँ हामीले नयाँ चलनहरू र पुराना पनि राम्रा चलनहरूका साथसाथै अँगालेर अगाडि बढिरहेको चाहिँ देख्न सक्छौँ भनेर यसरी चाहिँ तपाईँहरूले मिलाएर लेख्नु पर्छ है, लेख्न सकिन्छ। र आर्थिक कुराहरूको कुरा पनि गर्यो भने अब आर्थिक कुराहरूमा विभिन्न है लघुवित्तको सेवाले गर्दाखेरि ग्रामीण क्षेत्रमा चाहिँ रोजगारी, स्वरोजगारी, सिपमूलक कार्यक्रम है, सिप साधन र सिपको चाहिँ उपयोग हुँदै चाहिँ अगाडि बढिरहेको छौँ भनेर चाहिँ यता पनि लेख्नु पर्यो है। र त्यसको साथसाथै अर्को कुरा आउँछ मिसन भन्ने कुरा। भिजन र मिसन भनेर चाहिँ हामीले यो दुईटा वर्ड लगभग सँगसँगै सुन्ने गरेका छौँ है। त्यही भावनाले यिन दुईटाको बिचमा केही न केही सम्बन्ध त पक्कै हुन्छ। र भिजन भन्नाले हाम्रो के भयो, एउटा ठाउँमा पुग्ने लक्ष्य जस्तै भयो हैन, कहाँसम्म पुग्न सकिन्छ भनेर रह्यो।
र मिसन भनेपछि त्यही भिजनलाई चाहिँ हामीले कसरी प्राप्त गर्ने भन्ने चाहिँ एउटा कार्य योजना अनुसार चाहिँ अगाडि बढ्ने कुरा चाहिँ के भयो, हाम्रो मिसन भयो है। जसरी हाम्रो देशको रक्षा गर्नु छ भनेर चाहिँ हामीले सीमा सीमामा के लगाएका हुन्छौँ, फोर्स लगाएको हुन्छौँ, पुलिस फोर्स भनौँ या आर्मी फोर्स जे पनि लगाएको हुन्छ। हाम्रो नेपालको या फिर हाम्रो देशको भिजन भनेपछि हामी चाहिँ सुरक्षित बसौँ भन्ने भयो भनेपछि त्यसको मिसनमा चाहिँ के गर्ने भयो, आर्मी पुलिसहरूलाई चाहिँ सीमा सीमामा पठाउने भयो है। त्यसरी चाहिँ त्यो के भयो, एउटा कार्य योजना भन्ने भयो के। अझ हामी तपाईँले बुझ्न सक्ने भएर मैले त्यो इक्जाम्पल तपाईँहरूलाई बताएको है। र यस संस्थाको चाहिँ मिसन के रहेको छ भनेपछि लघुवित्तको माध्यमबाट ग्रामीण विपन्न परिवारलाई स्वरोजगारको अवसर सिर्जना गरी गरिबी न्यूनीकरण गर्ने यस संस्थाको मिसन रहेको छ है। यहाँ हेर्नुहोस्, लघुवित्तको माध्यमबाट है, लघुवित्तका विभिन्न सेवाहरू दिएर ग्रामीण विपन्न परिवारहरूलाई के गर्ने, स्वरोजगारको अवसर दिने, स्वरोजगारको अवसर सिर्जना गर्न है, विभिन्न प्रकारका के दिने, सुविधाहरू दिने, सेवाहरू दिने है। अनि अस्तिदेखि हामी पढिआएको ससाना कर्जाका कुराहरू छन्, अनि सिपमूलक तालिमका कुराहरू छन् हैन। अनि त्यसै गरी अघि मैले तपाईँलाई देखाएको कुराहरू वित्तीय बजेटिङ गर्न सिकाउने कुराहरू हैन, अनि वित्तीय साक्षरताका कार्यक्रमहरू हैन, कुराहरू बताएर रोजगारी सिर्जनाको अवसर दिएर गरिबी न्यूनीकरण गर्नमा चाहिँ यसले मद्दत गर्ने यसको चाहिँ मिसन रहेको छ है। यहाँनिर हेर्नु त, यो उही भनेर रहेको छैन, यहाँनिर केही आइरहेको छ कि तपाईँहरूले विचार गर्नुभयो कि नै? यहाँनिर के भनेको छ भनेपछि हामी यसमा हेर्नुहोस्, हाम्रो चाहिँ 190 ब्रान्चेस छन्। त्यसपछि हामीसँग 57वटा जिल्लामा चाहिँ हामी, सरी, 56 57वटा जिल्लामा चाहिँ हामी काम गरिरहेछौँ यो नेपालभरि। र हामीसँग स्टाफहरू कति छन् भनेर थियो, त्यो माथि गइहालेँ एकैछिन है। 858 स्टाफ छन् र मेम्बर यति छन् भन्नाले सदस्यहरू जसलाई चाहिँ अहिले चाहिँ ग्रामीण विकास लघुवित्तले चाहिँ सेवा दिइरहेको 2,24,831 है। लेखिया।